Hello everyone, welcome back to our YouTube channel. स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सबैजनालाई विजयदशमीको एकदमै धेरै धेरै शुभकामना। अब त दसैँ आयो भन्दा भन्दै जान पनि लागिसक्यो। दसैँ एकदमै धेरै मजाले भित्रिसकेको छ होइन। हामीलाई पनि यो वर्ष हाम्रो मम्मी बुवाहरूसँग जान मन, भेट्न मन थियो, अथवा हामीलाई पनि हाम्रो जन्म घरमा गएर चाहिँ दसैँ तिहार मनाउन मन थियो। काव्या दिव्याले पनि एकदमै धेरै रहर गरिरहेको थियो नि त। सो हामी चाहिँ जान पाएनौँ यो वर्ष चाहिँ, किन भन्दा हाम्रो बच्चाहरू पनि सानो सानो, प्लस अनि हाम्रो विभिन्न कारणहरूको कारणले गर्दाखेरि चाहिँ हामी यो वर्ष दसैँमा घर जान पाएनौँ। तर जहाँ जस्तो भए तापनि हामी चाहिँ विदेशमा गएर त आउनु पाउनु भएको छैन हुनुहुन्न भने हामी यहीँ छौँ। हामीलाई मन लाग्यो भने चाडबाड पनि जानुपर्छ भन्ने कुरा छैन, अरू बेलामा पनि जान पाइहाल्छौँ जस्तो लागेर चाहिँ हामीले यो वर्ष घर जान नजाने निर्णय गऱ्यौँ। र सबैजनालाई फेरि पनि विजयदशमीको शुभकामना। आजबाट दसैँ लागिसकेको छ अनि अब सबैजना हामीले चाहिँ घरमा बसेर सरसफाइ गरेर होइन दसैँ मनाउनतिर चाहिँ भव्य तरिकाले लागि परेको छौँ। हाम्रो दिदीबहिनीहरू देख्न सक्नुहुन्छ होइन, कति मजाले लागि पर्नु भएको छ भन्ने कुरा। कोही बनाउन, कोही सफा गर्न, कोही खान खुवाउन एकदमै धेरै लागि पर्नु भएको छ उहाँहरू। तपाईँलाई यति भ्याइ नभ्याइ छ, घर सफा गर्नु, पकाउनु, बनाउनु, यति छ होइन। अब हुन त घर जानलाई एकदमै धेरै रहर गरेको हाम्रो दिव्याले चाहिँ यो वर्ष। अनि कि त जाउँ केटी, मलाई जानलाई रोक्ने मान्छे चाहिँ ऊ है। म घर जान्छु घर जान्छु घर जान्छु भन्दाखेरि पनि रोकेर पोहोरको वर्ष तपाईँ नभएर कति खल्लो भयो, बुढा बस्नु पऱ्यो भनेर चाहिँ रोकेको हो होइन। कस्तो लाग्दैछ यो वर्ष
ए मैले रोकेको छैन हौ, जानु पनि लाग्छ छैन, बाटो खाली छ जानु।
अझै अहिले आएर? अब त दसैँ सकिहाल्यो नि केटी।
कहाँ सक्यो है, छ अझै 2 दिन बाँकी।
ल के भन्न चाहन्छौ त तिमीहरूले चाहिँ हाम्रो सबैजनालाई?
सबैजनालाई ह्याप्पी दसैँ। हजुरहरू जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ एकदम खुसी साथ मनाउनु होला। यस्तो के गर्नु, हामी नेपाली भएपछि विदेशतिर छरेर बस्नु हुने, दुःख गरेर बस्नु हुने, हाम्रो के भन्छ युट्युबमा हेर्ने प्यारा प्यारा साथीहरू सबैजनालाई ह्याप्पी मङ्गलमय शुभकामना दसैँको।
हार्दिक मगरमै खसीको मासु बन्दै रहेछ यहाँनिर चाहिँ चट्टसितले
साथीहरू लोकल खसी हो फेरि पुरा प्योर।
प्योर होइन। ल पकाउँदै गर्नुहोस्, म छोराछोरीलाई ह्याप्पी दसैँ भनेर आउँछु होइन। यहाँ हुनुहुन्छ हाम्रो भन्डाङ भुन्डुङहरू। हेलो हेलो भन,
यिनीहरूको
ह्याप्पी दसैँ भन त सबैजनालाई, ह्याप्पी दसैँ भन त छोरो। हाई गर्दै सानो, ह्याप्पी दसैँ सानी, ह्याप्पी दसैँ भन, ह्याप्पी दसैँ भन,
छुट्टी। ह्याप्पी दसैँ भनिदेऊ ल, ह्याप्पी दसैँ भनिदेऊ।
ह्याप्पी दसैँ भन ल। यो वर्ष पहिलो दसैँ होइन त, बाबाको हातबाट टिका लगाउन जुर्ने भयो। फर्स्ट दसैँ कसको? कसको फर्स्ट दसैँ? नानुको, दिव्याको? ए हो र। अनि तिम्रो चाहिँ कायराको फर्स्ट दसैँ है। यो कायन्स एउटा कुरा भनिदिउ त, कायन्स तिमी कायन्स धेरै बाटो छ है। कायन्स कसको छोरा? कसको हो? अनि कायरा कसको हो? अनि कायन्स हो? अनि दियान्स हो र? अनि विकल्प बाबाको को? हजुर छैन, मेरो कोही छैन हो र। अनि दियान्स को त? हेर त, मेरो त कोही पनि छैन अरे।
दिवाको देशको
अँ दिव्याको दियान्स हो।
दिव्याको दिइहाल्छु
अँ अनि विकल्प बाबाको खोइ?
कोही
खोइ विकल्प बाबाको? कायरा खोइ? कायरा कसको?
कायको
कायरा।
अले
साथीहरू मेरो छोरा चाहिँ जहाँ ऐनाहरू सब सफा गर्छ नि, यो चाहिँ कलर दलेको होइन, सफा गर्ने फुर्सद पनि छैन।
सफारै कापी यो तेरै जिम्मा है यो त साँच्ची।
म गर्छु लुगा हेर्नु न साथीहरू, यो के हो डस्टबिन जस्तो के हो, के गर्नु खोजेको? लुगै छैन लुगै छैन घर।
साथीहरू घर अब नयाँ घर सरिन्छ भनेर लुगा नमिलाएको के हेर्नु फेरि जिन्दगी बाटो पनि यति साह्रो बाटो भयो कि होइन, फेरि अब सडाएर सबै लुगा भद्रको फोहोर हुन्छ धेरै नै आओस् भनेर छोड्दै हेर्नु न, मैले छोडेपछि छोडा छोडै हुँदो रहेछ हेर्नु त।
साथीहरू यहाँ लुगै मिलाएर के नयाँ घरमा सरेर दराजहरू पनि बनाउने भनेर सोचिरहेको छौँ के। अट्याच दराज हेर्नु नि यहाँ लुगा।
काव्यले त जाँगर चलाउँदिनँ, के गर्नु, आफै गर्नु पर्यो। जता पनि आफै दौडी, जता पनि आफै दौडी।
कान्छी मेरो मोबाइल देऊ बाबा। नो
अनि कान्छी छोरी भुलभर्ष लुगा पट्याइदिन्छ कि भन्ने आश छ आफूले। फेरि
सरी डियर, एकलौता छोरी हो, यस्तो काम गरिँदैन भन्ने छोरो
तैँले चाहिँ माथि चढाएर राख्छस् कि छोरीलाई, काम लगाउनु पऱ्यो नि घरको काम।
यार गराउँदिनँ यार, बिहे गरेपछि फेरि यही हो, भाँडा मस्काउ चम्काउ होस्, म त मेरो छोरीलाई काम लगाउँदिनँ यार, होस् जेसुकै होस् मै गर्छु मेरो छोरीको सट्टा।
जिन्दगी मेरो छोरालाई भाँडा साँडा सब मन लाउने हो।
साथीहरू होइन, अस्ति भिडियोमा कतिले देख्नु भएन चाहिँ कि काव्याले ब्याग दिएको, अब यहाँ आजभोलि त देखाउने जमाना छ साथीहरू, यति महँगो ब्याग दिव्यालाई मैले गिफ्ट दिएको कसैले देखेन छ कि साथीहरू। यहाँ भएको लुगा नि म्याक्सिमम् काव्याकै लुगा हो कि, यो मैले किने पनि मेरो लागि भन्दा पनि दिव्याले पनि लाउँछ भनेर किन्छु कि साथीहरू, के गर्नु।
यहाँ भएको सबै ब्यागहरू, यो ब्याग पनि मैले नै किनेको, जुन दिव्याले पनि भिड्छे। यहाँ भएको सबै, यहाँ पनि अर्को पनि ब्याग छ, यो पनि नयाँ ब्रान्डेड ब्याग, यो पनि दिव्याले पनि भिड्छे साथीहरू। त्यो मैले आफ्नो एकलौता खुसको लागि किनेको हुँदैन क्या, दिव्याको लागि पनि भन्नु। यो चाहिँ दिव्यालाई भनेर किनेको, तर यो मैले पनि भिड्छु फेरि कहिलेकाहीँ। कस्तो राम्रो लागेको मलाई यो ब्याग होइन।
Really like it यार।
सो मैले दिएन भनेसम्म कसैले थाहै नपाउने रहेछ, अनि त्यही भएर मैले दिएँ है भनेर दिएँ कि। अब के गर्नु, कस्तो जमाना आयो आयो। काव्यले केही दिँदैन भन्यो भने गर्छन् त के गर्नु, गाह्रो छ मलाई पनि, के गर्नु सबको।
यो काव्यले दिएको, यो लुगा नि काव्यको, यो प्यान्ट काव्यको पो। ओ my God.
A pant पनि मेरै हो, सब सम्पत्ति त बिहे अगाडि त मैले नै सब किन्थेँ साथीहरू, सब मेरै लुगा लाएर हिँड्थ्यो दिव्या।
ए साथीहरू, यो नडाटी भन्नु त यो कल्पना दिदीको, मेरो त केही छैन, म गरिब किन भएँ भगवान्, मलाई गरिब पैदा।
यो चाहिँ कल्पनाको,
साथीहरू यो काव्यको, यो कल्पना दिदीको, ओ my God, मेरो भन्ने त केही छैन, त मेरो पर्सनल के छ अब।
तेरो छोरा छ, अरू केही छैन।
यो लुगा चाहिँ मेरो हो ल।
या या या। सो साथीहरू यस्तो छ हाम्रो चाहिँ, तेरो मेरो भन्दा पनि हामी मिलेर लगाउँछौँ कि साथीहरू।
आज अब नयाँ लुगा ल्याएर जानु पर्यो।
गिफ्ट भन्ने चिज हामी जोसँग पैसा आउँछ उसैले किन्ने हो, अनि दुईजना भिर्ने हो होइन। सो यो तेरो मेरो भन्ने
अब यो कल्पना दिदी आयो, कल्पना दिदी पनि भिड्न छोड्दैन थियो होइन। अब हामी चाहिँ दिदीबहिनीमा त्यस्तो छ क्या, अब यताउता इधर उधर चलाउँछौँ, के गर्नु।
त्यस्तो छैन कि साथीहरू। यही त हो नि आफ्नो दिदीबहिनी भएको फाइदा एउटै घरमा, नत्र अरू नै भए त के हुन्थ्यो होइन। अब आफूले मात्रै दिएर नभए नि लिनेले पनि नलिने, अब नलाइदिने भयो भने त गाह्रो हुन्छ।
साथीहरू यो कल्पना दिदी दिएको काजु बदाम है।
ओ my God, कति धनी हो भगवान्, यस्तो ब्रान्डेड ब्रान्डेड क्रिम लाएर बसेको धनी हुनु नि पापै हो क्या हो साथीहरू। लाग्छ कहिले काहीँ त के छैन के छैन मसँग, के छैन केही छैन भनेको थियो,
यो देख्न सक्नुहुन्छ साथीहरू, मेरो छोराको फ्रेन्ड।
तर नराम्रो बनाइदियो कि त्यो।
तर मैले सोचेको भन्दा नराम्रो थाहा, मैले अलिक ठुल्ठुलो हुन्छ भनेर सोचिरहेको थिएँ, तर त्यो मान्छे यो चाहिँ किन यत्रो ठुलो राख्यो, मैले
अलिक ठुल्ठुलो फोटो बनाउँदा कस्तो सानो यो त्यो फोटो चाहिँ सानो सानो भयो कि, अनि त्यो माथि 1 मन्थ 2 मन्थ भनेर लेख्नु पर्थ्यो, लेखेन।
ठिकै छ। मैले उसको यो 1 मन्थ भयो, यो 2 मन्थ हो, यो 4 मन्थको जस्तो लागिरहेको, सब मिक्स गरेर राखिदिन्छ कि मोरोले।
सो साथीहरू अब सर्टकटमा भन्नुपर्दा चाहिँ हामी कहाँ जाँदैछौँ दिव्य?
आज हामी हाम्रो आमाजु दिदीको घरमा जाँदैछौँ मासु खान। दिदीलाई बोलाउनु पर्ने, तिमीहरू पो गएको भन्नु नहोला होइन। अब हामी यस्तै छौँ, के गर्नु।
यस्तै हो।
दिदीहरू घर छ नि त, घरमा आँगनमा टक्क गरेर पायो भने
खाने बेला मात्र के जानु, बुहारी भएपछि दुविधा के साथीहरू। अब अगाडि नै गयो भने नि ए ढिला गयो भने पनि खाने बेला मात्रै गएको जस्तो, अनि फेरि अब छिट्टै जानु पऱ्यो, सघाउनु पनि पऱ्यो नि त, बुहारी भएपछि त कहाँ खान मात्रै जानु होइन। अनि त्यसपछि अनि फेरि त्यस्तो चाहिँ छैन है साथीहरू, फेरि दिदीहरूले चाहिँ मलाई हामीलाई केही गर्न दिनुहुन्न के, त्यहाँ गएर गर्छु गर्छु भन्दा पनि झगडै पर्छ। हाम्रो चाहिँ त्यस्तो छ है। अब कतिपयको चाहिँ अलिकति गाह्रो हुन्छ नि त होइन, बुहारी भएपछि खाएर छोड्नु पनि गाह्रो होइन। अनि त्यसपछि अब बुहारी मान्छे हेर त खाएर एउटा आफ्नो भाँडा पनि माझेन, आफ्नो मात्रै हो र फेरि सबको माझ्नुपर्छ, त्यहाँ भएको सबको माझ्नुपर्छ। बुहारी भएर खाइ गए भने जस्तो हुन्छ होइन। तर हाम्रो चाहिँ फेरि केही गर्न दिनुहुन्न, यो चाहिँ रियल फ्याक्ट भनेको है। फेरि मैले साथीहरू अर्को कुरा गरेको मैले चाहिँ होइन, हाम्रो चाहिँ साँच्ची भने हाम्रो आमाजु नन्दहरू चाहिँ सबै एकदमै मजाको के मनकारी होइन, एकदमै राम्रो मनको सफा होइन, बुहारीहरूलाई काम नलगाउने होइन, हामी बुहारीहरू पनि अल्छी नै छन् भनेर जस केही गर्न लाउनु, तर म नि मेरो बुहारीलाई भोट पर्छ होइन। मेरो बुहारी अब कहाँ हुन्छ के हुन्छ होइन, अब आयो भने चाहिँ म एकदम सुखले बस्छ, छोरी नै बनाएर राख्ने क्या, अब छोरी पनि आफ्नो छँदैछ होइन। तर अब अहिलेको अब यो जेनेरेसन अनुसार यो टाइम अनुसार चाहिँ आफूले आफूलाई चेन्ज गर्नु पऱ्यो कि साथीहरू। हामी पहिलाको जमानामा जस्तो होइन, पहिलाको मम्मीहरू अब पहिला पहिला त अब हाम्रो पहिला पहिला त अब त्यस्तै हुन्थ्यो नि त, अबको सोचहरू चाहिँ बदल्नुपर्छ जस्तो लाग्छ कि होइन। अब छोरी मान्छेहरू एकदमै इन्डिपेन्डेन्ट हुन्छन्, एकदम कमाउने हुन्छन्, अब बाहिर पनि दुःख गर गर फेरि घर आएर भाँडा मस्काउ चम्काउ होइन। म चाहिँ अब म यङ हुँदा नै बुहारी आइपुग्छ कि क्या होला है दिव्या, त्यो पनि आज भोलिको छोरा बुहारीहरू कहाँ साथमा बस्छन् त, छुट्टा कहाँ विदेशतिर लान्छन् कि के गर्छन्, फेरि मलाई नि लाने कि विदेश, मलाई विदेश लग्यो भने तिमीहरू काम गर, म घरको काम सब गरिदिन्छु हेर, तिमीहरू बाहिरको काम गर भनिदिन्छु होइन। आफू पनि अलिकति कुल हुनु पऱ्यो कि होइन, आफू चाहिँ अल्छी हुने जतिखेर बुहारीलाई मात्रै घोटाउने पेलाउने गर्नु चाहिँ भएन क्या साथीहरू होइन। म चाहिँ त्यस्तो गराउँदिनँ साथीहरू, मेरो बुहारीलाई एकदम छोरी बनाएर राख्छु। बुहारी चाहिँ मलाई फेरि धोबी दुःख दियो भने
कोही हुनुहुन्छ यदि छोरी दिन चाहनुहुन्छ, एकदम आफूले सोचे जस्तो परिवार खोज्नुहुन्छ भने उहाँहरूलाई चुज गर्नुहोस्। तर म नि त्यस्तै छुट्टै फेरि दिव्या चाहिँ फेरि छैन कि क्या हो भनेर टोलाउनु होला।
अहिलेदेखि हामी अहिलेदेखि कुरा मिलाइहालौँ है, रिजर्भ गरिहालौँ, फेरि के थाहा अर्कै।
म पनि त्यस्तै हो फेरि, मेरो झन् छोरी नै छैन, एउटा छोरी चाहिँ त्यो पनि अब खै दिव्यालाई नगर्न आएको छ अहिलेदेखि छुच्ची चाहिँ होइन। अब पछि गएर के हुन्छ त्यो थाहा भएन होइन।
त्यही हो साथीहरू, मेरो घरमा पर्ने बुहारीहरू चाहिँ भाग्यमा चुरी लेखेर ल्याउनु।
यस्तो साथीहरू, अब म चाहिँ के भन्छु भने अब हुन त अब सबैको सोच एउटै त हुँदैन, तर पनि अब हाम्रो फ्यामिली त अब यो नगर त्यो नगर त भन्नु त भएको छैन होइन। तर पनि अब कतिजनाको सोच, अब सबैको सोच त अब हामीले बदल्न सक्दैनौँ। र यो टाइमिङ पनि साथीहरू, अब अहिले हामीले मजाले घुम्छु इन्जोय गर्छु भनेर होइन, पछि बुढेसकालमा पनि ए म त हिँड्छु त्यो खान्छु भन्न सकिँदैन कि साथीहरू होइन। किनभने सबै कुरा टाइम अनुसारै चल्नुपर्छ कि आफूले लाइफ जिउन जाने भए चाहिँ एकदमै जिन्दगी रमाइलो हुन्छ, नभए त उयो झन्डो बाम हो कि साथीहरू होइन। अनि अब अहिले हामी मजाले खुलेर हिँडेनौँ भने कहिले कहिले हिँड्ने, अब बच्चा फेरि पढाउनु भएपछि पनि त्यही त नि होमवर्क भएन, फेरि पढाइ राम्रो भएन भने प्रेसर टेन्सन त्यस्तै हुन्छ होइन। साथीहरू अब हामी चाहिँ दिदीकोमा जाँदैछौँ, अब यसो सघाउनु पनि पऱ्यो नि त, सघाइ पगाइ गर्नु पऱ्यो होइन। अनि अब यताउता सघाउनु पऱ्यो, बिचरा दिदी मात्रै हुन्छ नि त, अनि यताउता काम गरे गरे हुन्छ, अब हामीले पनि सघाउनु पर्छ। काबी छिटो ठिक पऱ्यो यार, छिटो छिटो ठिक पऱ्यो अनि अब जान्छौँ हामी। ओइ के गरे धुवा धुवा उडायो त,
What is this?
त खिर खुवाएर लाने भनेको बुढालाई।
झन् छोरालाई खिर खुवाएर लाने भनेको त यो त। गाइज फाइनली हामी चाहिँ रेडी भइसक्यो। रेडी भएर नि के गरौँ, घरको थन्को मनको सबै गरेर जानु पर्यो। ढाइरा जस्तो अब कायरालाई नभए अर्को ढाइरालाई, ढाइरालाई नभए जस फ्रकहरू आयो भने चाहिँ अलिकति ढाइराहरूलाई हुँदैन, नत्र भए चाहिँ टी सर्ट चाहिँ सबलाई हुन्छ, एउटालाई ठिक भएन। कल्पना दिदीले पनि त्यही हुन्छ, कल्पना दिदीले पनि त्यही भनेको थियो, जस तिमीहरूलाई टेन्सन छैन, ठुलो भए पनि सानो भए पनि, सानो भयो भने लाउने छँदैछ, अलिकति ठुलो भयो भने लाउने छ।
कान्छीलाई यो सेट बोक्नु पर्यो,
यो चाहिँ हेर्न सक्नुहुन्छ हेयर स्टाइल, यस्तो दामी हेयर स्टाइल चाहिँ आज दिव्याले बनाइदिएको कायराको होइन।
ए अटे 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 अटे
बिचरा चित्त दुखाएर रुन्छ मेरो छोरी, खालि दाजुहरूले पनि पिट्छ।
भनिदिनु लाउड त अनि
मेरो कान्छी छोरीले त खालि दाइहरूले कुटेर कुटेर हैरान लाउँछ है।
यसलाई मोइस्चराइजर लगाइदियो, मोइस्चराइजिङ लगाइदियो।
मोइस्चराइजर तिनटै बुढाहरू खोइ, मोइस्चराइजर मैले ल्याएको थिएँ उता। दियान्स गोरु कति हान्छु म तिमी, आमामामा दुधु खाऊ ल, बुबु खाऊ त, खाऊ न, खाइदेऊ न प्लिज प्लिज खाऊ। ओ राजा साहब कहाँ जाने हामी अब? जाऊ कि त नैनीकोमा जाने भनेर चुम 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 भएको थियो। एक निन्द्रा बुढाहरू चाहिँ सब सुतेर उठेको साथीहरू होइन। अनि अब सुतेर उठेर अनि अब चाहिँ हामी जान लागेको छौँ।
खसी काट्ने, अब दसैँ सुरु हुन लागेको छ, अब यसो रमाइलो सेलिब्रेसन गर्ने भन्ने कुरा छ है।
साथीहरू हामी चाहिँ अब चेलीबेटीलाई बोलाउनु पऱ्यो, चेलीबेटीकोमा चाहिँ जाँदैछौँ होइन, रमाइलो गर्नको लागि होइन। आमाहरूले आउनु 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 भनेको भने भनेको भने होइन। अनि बिन्ती गरिसकेपछि अब नजाँदा पनि ठुलो मान्छे पल्ट्या जस्तो होइन, नराम्रो लाग्छ उहाँहरूलाई चाहिँ। सो हामी चाहिँ तर जहिले पनि यस्तै यही बेला बोलाउनु हुन्छ नि, पहिला पनि हामी यही बेला गएको होइन र, पहिला वर्ष नि यही यस्तै टाइममा बोलाउनुहुन्छ उहाँहरूले चाहिँ चाडबाडमै। पहिला पनि दुई तिनचोटि बोलाइसक्नु भयो, हामी चाहिँ नगएको।
यस्तो अनि
अनि कतिचोटि नजानु, अस्ति नै पनि बोलाउनु भएको थियो, अस्ति नै पनि नजाने भनेर बस्यो।
होइन, अब दसैँ चिया चाडबाडमा परदेशको ठाउँमा
चाडबाडमा अनि आफूभन्दा ठुलो मान्छेहरूले बोलाउँदाखेरि फेरि अनि कस्तो अब होइन, त्यो के भन्छ डिसरेस्पेक्ट के के भन्छ,
यहीँ राख्नु होला हौ, कसो कसो
त्यही राख, त्यही त। अनि त्यस्तो हुन्छ। अनि त्यो भएर हामी चाहिँ अब जाने, चाडबाडमा हामी मात्रै बस्छौँ, कस्तो खल्लो नरमाइलो भयो। अनि यसो सबैजना भेला भएपछि छुट्टै चाडबाड आएको जस्तो पनि फिल हुन्छ भनेर चाहिँ हामी दिदीकोमा जानु लागिरहेको छौँ साथीहरू। अब आज बस्छौँ कि नाइ पनि थाहा छैन होइन।
यसलाई मोइस्चराइजिङ लगाइदियो त,
दिदीहरू चाहिँ बस्ने गरेर आऊ भन्नुभएको थियो, त्यो भएर बच्चाहरूको लागि चाहिँ एक्स्ट्रा लुगा हालेर बोकेको छौँ। के हुन्छ के हुन्छ थाहा हुँदैन। दाजुभाइहरू पनि गएपछि अब यसो
नबसिने पनि यिनीहरूले फोहोर बनाइहाल्छ नि।
ल let's go guys.
A few moments later.
नमस्ते, कहाँ आएको गोरे दादा?
निनीकोमा जाने भनेर यिनीहरू बिहानदेखि एक्साइटेड भएर
एक्साइटेड भएको पनि यहाँ आएपछि सबजना टोला।
निनीकोमा जाने रे, अनि के भन्छ कृष्णा दिदीकोमा जाने रे।
खै म त भान्जीको नाम कहाँबाट थाहा पाएछ भन्छु। दिदी जा,
दुई।
हाम्रो त कोहीसँग मान्दैन कि। औ कृष्णा दिदी, कृष्णा दिदी
कसरी दिएर ए भान्जा भान्जीलाई लिनु कसैले कुन
यहाँ
ए भगवान्, तिमीलाई चाहिँ के
साथीहरू हामी चाहिँ दिदीकोमा आइसक्यौँ। कता हो कता हो कता हो? ए मा ढोकी। हेर्नुहोस् त को मा
एकछिनमा मान्छ।
एकछिनमा पनि मान्दैन, एक हप्ता चाहिन्छ यिनीहरूलाई, एक हप्ता टाइम चाहिन्छ हाम्रो बुढाहरूलाई मान्नलाई।
कृष्ण दिदी हेर, कृष्ण दिदी हेर,
दिदी कृष्णा दिदीबाट जाने भनेर एक्साइटेड भएर अलिअलि होइन, यहाँ आएपछि खोइ त
खै दादा, खै त दादा,
खै त दादा, खै दादासँग चाहिँ माथि त खै दादा।
जाउँ हामी माथि कौशल
माथि कौशीमा जाउँ, ऊ शीतल छ,
हुन्छ हुन्छ ल,
ए जाउँ ल।
राम्रो छ त। म बरु यो म्याद जान्छु बसौँ सगरा अलिक झ्यामिन्छ कि नानी, ल लैजाउँ।
हुन्छ
चाहिँ के गर्नु मामु, आज चाहिँ छु मामी। Oh my God. साथीहरू हाम्रो चाहिँ यहाँ खसी काट्ने कार्यक्रम भइरहेछ। यता साग कायो दादा घर आउनु भन्छ, अरू फेरि कोहीसँग मान्दैन फेरि।
खै त नि, खै माने
खै यत्रो खेल्ने दादा दिदीहरू छ।
ओ कुखुराहरू पनि छ त बेबी। ओ कति धेरै कुखुरा हो कुखुरिका। त्यही हो नि त कुखुरीका कति धेरै र नि यहाँ कुखुरा पनि पाल्नु भएको छ यहाँ चाहिँ। बेबी कुखुरा ऊ कहाँ कुखुराहरू त
यता यता कहीँ यता
कुखुरा कुखुरा
कुखुरा हेर न, हेर कुखुरा हेर त, कुखुरा हेर।
साग केलाइरहनु भयो। आमै कस्तो राम्रो साग भयो त। मेहनत गऱ्यो भने के चाहिँ हुँदैन त होइन आमा? यस्तो राम्रो साग भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ धानबारी। ड्याडी के राम्रो छ बेबी?
यहाँ यता यहाँ
टुपी मामु यहीँ छु, यहीँ छु, यहीँ।
नसक्नु
मार न माना एकछिन जाऊ।
बेबी एकैछिन
मम्माबाट नानी।
कति रमाइलो हेर त।
कस्तो इन्टरटेनमेन्ट गराइरहेको छ यहाँ दिदीहरूले।
यस्तो इन्टरटेन गर्ने दिदीहरू पाउँदा नि अर्को यस्तो ट्रिटमेन्ट पाउँदा नि के हो खुसी नहुने है। म भए त हाम फालेर जान्थेँ हौ।
दिदी उठ न उठ, उठेर डुलाउन नि मान्छे, उठेर दुनियाँ देखाइदियो त दिदीहरू। ल
एकजना नाच्ने एकजना गीत गाउने, लु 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 जाऊ न हो जाऊ।
त्यहाँ माथि के भन्छ खसी काट्दै हुनुहुन्छ होइन। हामी चाहिँ यसो अलिअलि आधा भुँडी सुडी सितन खायौँ होइन, नास्ता खायौँ भनौँ न। सो मासु काट्दै हुनुहुन्छ, हामी चाहिँ हेर्न जाँदैछौँ के हुँदैछ भनेर चाहिँ। यस्तो भइसकेको छ हाम्रो खसी चाहिँ। यहाँ आन्द्रा भुँडी, आन्द्रा भुँडी केलाउँदै हुनुहुन्छ यहाँ दिदीहरू चाहिँ। ए मासु माले त साग केलाएर सक्नु भएन त हौ अझै पनि। कति यत्रो यत्रो रहेछ त तोरीको साग त लोकल हो। यहाँनिर चाहिँ हाम्रो भान्जोले चाहिँ चङ्गा उडाउने भन्दै यहाँ कोसिस जारी छ होइन, चङ्गै उड्दैन फेरि भयो त के गर्नु र। यहाँको भ्यू देख्न सक्नुहुन्छ हो भाइ, यस्तो राम्रो छ कि होइन, छुट्टै आनन्द आउँछ। धानबारी देख्न सक्नुहुन्छ यस्तो राम्रो हरियाली, जता हेऱ्यो नि हेरौँ हेरौँ लाग्ने होइन भान्जी। यहाँ हुन्छ हाम्रो दुइटा भान्जीहरू। सो साथीहरू सुनसान छ है सहर चाहिँ एकदम सुनसान छ होइन, किनभने सबैजना प्रायः धेरैजना त गाउँ गइसक्नु भयो नि त, त्यो भएको भएर चाहिँ सुनसान चाहिँ देख्न सक्नुहुन्छ। घरमा कोही मान्छे देख्नु भएको छ त हजुरहरूले? सबको घरमा ताला लागेको छ होइन, सबजना गाउँघरतिर जानुभएको छ नि त। दसैँ चाहिँ गाउँघरै रमाइलो भन्थ्यो हो रहेछ। भान्जा चङ्गा उडाउनु ल, हावा चले छैन रे त्यही। अब हावा कहिले कुर्ने त खै, हावा चलेपछि चाहिँ बल्ल चङ्गा उड्छ। वहाँनिर देख्न सक्नुहुन्छ चङ्गा उडिरहेछ वहाँनिर। यहाँनिर हाम्रो यसरी काटेर आन्द्रा भुँडी केलाउने ओर्ने गरिरहनु भएको छ यहाँनिर चाहिँ। दियु दियांश यता ए हाई बुबी, हाई गर खोइ। यहाँ चाहिँ हाम्रो दियान्स कोहीसँग मान्दैन। त्यहाँ चाहिँ त्यहाँ चाहिँ साथीहरू होइन। लो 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 लो, कता हो कता हो? खै यो पालि उड्ला जस्तो लागेन, भान्जा छाटकाट देखिनँ मैले। अनि भान्जी उडाउनु न, आउँदैन त्यो भान्जा छिटो ल, यही वर्ष उड्नु पर्यो चङ्गा चाहिँ, यही वर्ष उड्नु पर्यो। ओ भाइ फाइनली फाइनली साथीहरू चङ्गा उड्यो, फेरि फर्केर आयो। के यो अचम्म। ड्याडी दसैँ लाग्यो, दसैँ लाग्यो रे ड्याडीलाई। तिमीलाई कहिले लाग्छ छोरा? तास खेल्दै हुनुहुन्छ, भ्याइ नभ्याइ पो छ त हो, कता कता हो।
फाइनली दसैँ आइपुग्नु भएको छ होइन। हामी आएको तर बिचरा दिदी मात्रै खटेको खटे गरेको गरेको हुन्छ होइन। हामीलाई अब केही गर्न पनि दिनु भइराखेको छैन। दिदी एउटै दाजु चलाउनुहुन्छ
के भन्नु
साथीहरू हेर्नु त, यस्तो मासु लोकल मासु घरमै काटेको खसीको भुटन, यो चाहिँ भुटनहरू यहाँ अचार
अब यसमा रक्ती हालिदिने हो कि? ए यसमा रक्ती हाल्ने, अचारको लागि के हो दिदी त्यो?
यो चाहिँ यही हाल्ने हो क्या यहाँ यस्तो गरेर यो रक्ती।
के हो यो? ए रक्ती, ए ए
यतातिर राख्छु
साथीहरू रक्ती। ए आनन्द बस्ने
यसरी यो ऊ भनेको भुटो यसरी बनाउने हो कि
त्यो के भन्छ भुटान होइन त्यो के?
यस्तो गरी हालेर चलाउने हो कि यसरी। भुटन भुटन भन्दा नि यो के काँचो रिसा भन्छ कि उयोलाई। अब यो अचार पनि बनाउनको लागि
म बनाउँछु अचार यहीँ राख्नु।
कहाँबाट फ्रुटी देखेको फेरि
ए फ्रुटी साँच्चै दिदी एउटा फ्रुटी दिनु त।
ए के खुवाइदिनु पऱ्यो भनेर भनिरहेको
फ्रुटी भन्छ के भन्छ भन्छ। यहाँ चाहिँ मा के अरे निस्केर के गर्नु भएको छ दादाहरूले, त्यहाँ दादाहरू कसरी के खाएको
बिचरा दिदीलाई भ्याइ नभ्याइ चाहिँ यहाँ सगाइदियो भने के गर्नु र?
छैन है, छैन, त्यस्तो नभन न, अप्ठ्यारो नमान।
चिपकली जस्तो चिप्का चिप्का गर्छन्।
अहिले त धेरै आनन्द भयो भने त मानेर।
क्या है भाइ सब क्या है क्या है।
ए दिदी अचारलाई यो
ए अचारको लागि त्यही गर्न लागेको।
सो साथीहरू हाम्रो चाहिँ भुटन is ready. So यहाँ भुराहरू छन् होइन, बल्ल खुलेर खेलिरहेका छन् भुराहरू। के होला काफी अचार बनाउनु?
अचार मोल्नलाई तयारी छ, सबै थोक हालेर रेडी छ होइन। अब यो मोल्नलाई रेडी भइरहेको छ। दिदी अचार खुर्सानी हो हाल्नु सबै त्यसैमा हालेर दिदीहरूले आफ्नै च्यानल बनाउनुहुन्छ।
त्यही तेल लाउने होइन, यहाँ तेल तड्का लाउने, फेरि भेट डढाउँदैन।
हामी फेरि दिदी फेरि केही नगर केही नगर भन्नु भएको छ।
त्यही भने
म चाहिँ
नगर क्या, नगर, तिमीहरूले गर्नु पर्दैन, म गरिहाल्छु नि सबै थोक, पर्दैन कि अप्ठ्यारो मान्नु पर्दैन।
तर यस्तो भन्ने कहाँ पाउँछ साथीहरू, आमाहरू कहाँ पाउँछ हो यस्तो भन्ने मान्छेहरू।
होइन, केही गर्नु पर्दैन क्या, बिचरा बच्चाहरू सानो छ, दुःख नगर क्या।
बुहारी ल्याएर गर्छ भने कुरेर बस्ने पनि हुन्छ कोही कोही त होइन।
माले त अघि केही गर्नु नलाइ बुहारीहरूलाई भन्दै हुन्थ्यो, केही गर्नु नगर,
हाम्रो आमा दिदीहरू त्यस्तो हुन्छ साथीहरू, बुहारीलाई केही काम अराउनु हुन्न होइन, आयो भने आनन्दले बसेर भन्दाखेरि किन गर्नु पऱ्यो भन्नुहुन्छ होइन।
गर्न खोज्छौ तिमीहरू।
यति धेरै बुझ्ने कहाँ पाइन्छ साथीहरू, हामी त्यस्तो कुरामा एकदम लकी छौँ होइन। यति धेरै माया गर्ने हामीले प्यारी दिदी पाएको छौँ हामीले।
धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हामी
काम नलगाएकोमा
काम गराउनु भएको छैन साथीहरू होइन।
बिचरा
हाम्रो बुढा चाहिँ जहाँ गएर चुम्लो कासेको छ कहीँ के गर्नु
अब यो मासु पकाउनु यहाँ हेर, अब यो मासु पकाउनु पर्ला है दिव्या।
बल्ल एकछिन खुलेर खेलेका छन् भुराहरू। ओ my God साथीहरू एक बाटुन मासु के पक्कु पाउनु कि मासु दिदी?
अब हेर न, यो तयारी भइसकेछ, यो यसलाई खाली गर्नु पर्ला है। खै मासु नै पकाउने अब यसको लागि, यो तपेसम्म बनाउने कि के बनाउने, भाँडाको बनाउनु पर्यो भन्नु क्या।
मासु पनि बनाउनु न। त्यो साथीहरू अब त्यो खनाउनु होला नि, केमा पकाउनु? म बसाली गरौँ।
होइन भान्जु।
अहिले त्यो पनि त्यहाँ बनाएर
के हो दिदी यो चाहिँ? के हो त्यो दिदी? के हो त्यो बाटाको?
नानीलाई सुताएको चाहिँ
बङ्गुरको अरू
ए बङ्गुरकै मासु।
अब यसलाई म
भान्जो चङ्गा उड्यो यो जुनीमा उड्ला जस्तो लागेन मलाई।
अब दसैँ जाने भयो
ए प्रेसर कुकर दुर्गा पोखरी
बस्नु पऱ्यो नि त दादासँग। खै दादा, खै दादा आउनुहोस्।
दादा खोइ, दादा खोइ, दादा खोइ बाबा? उफ उहाँ ए दादाहरू त उहाँ पो रहेछ त हौ। भाग्यो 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 भाग्यो। अब के गर्नु र?
अब चाहिँ भेट्यो होइन त, खेल्ने चिज अब चाहिँ भेट्यो।
खेलकुरा नभेटेर बुढाहरू टोलाका।
भाँडाकुँडा खेल्ने बानी छ।
What is this?
बेसानतिर चाहिँ नदेखाऊ
के बेबी?
आलु
Do you want potato भन्छ नि, पोट्याटो। सो यहाँ चाहिँ हाम्रो अचारको लागि तेल भर्दैछ, यहाँनिर रक्ती हुँदैछ साथीहरू होइन।
अलिक थप्नु पर्ला है दिदी, तेल धेरै छ है अचार त।
अचार अलिकति थोरै छ। सो साथीहरू म चाहिँ माथि कौसीमा आएँ होइन। यस्तो राम्रो, यस्तो आनन्द, यस्तो रिल्याक्स फिल भएको साथीहरू कुरै नगरौँ। यहाँको भ्यू देख्न सक्नुहुन्छ। ओ my God, यस्तो राम्रो छ कि आनन्द कौसीमा बस्दा चाहिँ 101 छ त। कुन घरहरू सबै घर यति राम्रो राम्रो छ होइन। तर सब सुनसान छ क्या साथीहरू। अहिले अब दसैँको बेलामा सबैजना गाउँघरतिर जानुभयो नि त मनाउनको लागि, अनि घरमा चाहिँ मान्छे फेरि कोही छैन, सबहरू ताला लागेको छ होइन। त्यो सुनसान छ, बाटो पनि पुरै सुनसान छ है। त त्यही नै हो साथीहरू। यहाँनिर काएर कोहीसँग मान्दैन, कोहीसँग मान्दैन हो बाबा, कोहीसँग नमानेपछि के गर्नु र, कुराहरू कोहीसँग नमान्ने है। यहाँ चाहिँ यसरी कटिङ भइरहेछ होइन। कता छ दियान्स बुढो? दियान्स पनि तिरै छ। दियो दियो, हाई बेबी। सो यहाँ हुनुहुन्छ उहाँहरू चाहिँ होइन, कटिङ गर्दै हुनुहुन्छ नि त, मासु काट्दै हुनुहुन्छ साथीहरू होइन। म चाहिँ एक्साइटेड भइसक्यो कतिखेर खाने भनेर होइन। पेज माया पनि लागिरहेछ, खसी काट्यो भनेर दुःख पनि लागिरहेछ होइन। अब दुःख माने पनि भएन, के गर्नु चाडबाडको बेला के गर्नु, कस्तो नराम्रो लागिरहेको खसी काटेको देखेर। पाकेपछि फेरि के गर्नु, यस्तो सो के गर्नु होइन। कान्छी
या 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 यस भन्छ।
तिमी चाहिँ कोहीसँग नमान्ने हो, त्यहाँ त दिदीहरू बिचरा कतिखेर आउँछ कान्छी भनेर यहाँनिर तडपेर बसिरहनु भएको छ।
तड्किरहनु भएछ कतिखेर कसलाई बोक्नु भनेर। कोहीसँग मान्दैन साथीहरू बुढाहरू, के गर्नु गाह्रो छ।
कोहीसँग मान्दैन हौ हाम्रा बुढाहरू, के गर्नु, कोहीसँग मान्दैनन्।
जाउँ हामी तल
ल साथीहरू अब हामी चाहिँ जान्छौँ तलतिर।
सागहरू
अँध्यारो भयो साथीहरू, फाइनली अँध्यारो भयो। हामी घर जाने हो के हो काबे?
खै के गर्नु के गर्नु चिन्ता लाग्यो।
यहाँ चाहिँ दुईवटा बुढाहरू, ओ दिदीहरू पनि उहाँ पो रहेछ, कहाँ गएर आएका दिदीहरू?
उफ हेर त दिदीहरू आफ्नो नाना लाउनु चिसो हावा के छ, चिसो हावा, चिसो हावा।
कहाँ चिसो हावा आयो? ओ डल्ला
ओ काठहरू घोच्छ सर, काठहरू घोच्छ।
लुगा लगाऊ, चिसो चिसो भयो कायो, चिसो लगाऊ चिसो। दिदीहरू पनि फाइनली तास खेल्न लाग्नु भएछ। सकेन अझै?
खै कि सकिन्छ
ए राम राम। साथीहरू घाम लाग्दै उहाँले काट्न थाल्नु भएको, घाम के भन्छ डुबेर पनि यहाँ अँध्यारै हुन लागिसक्यो।
दिदीलाई सघाउ है तल।
सघाइरहेको छु।
अनि बाबुहरू कतै क्या
हजुर छैन, खेलिरह तल तल काव्यासँग।
कोसँग
साथीहरू यहाँ यति अँध्यारो भइसक्यो, त्यही पनि काठमा धमाधम छ। कता हो कायो, कता हो दियान्स, दियान्स कहाँ हो? आऊ आमी, आऊ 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 आऊ। कुराहरू रमाएर अलिअलि छैन। कहाँ रे ऊ? सो अन्धकार भयो अब चाहिँ
यहाँ छोरो चाहिँ कायो के बजाएको?
मादल।
मादल बजायो हो,
ल आफै
आफै बजाउँछ।
ल बजाऊ, दुईतिर बजाऊ न।
भइसक्यो। यहाँ चाहिँ पुरै खेलिरहनु भएको छ।
यहाँ देखाउने काम गर है लाइट यहाँ।
ओ रियली तलै एकछिन भए हुन्थ्यो त, चिसो हावा पनि चल्यो। अँध्यारो भयो।
अब त पल्टामा पनि हो नि सबैले हेऱ्यो नि।
यस्तो रमाइलो देख्छ यहाँबाट चाहिँ होइन।
हो सानोहरू कता कता हो? कता कता हो? लु है साथीहरू, हाम्रो भान्जाले चाहिँ यहाँ गीत गाउनुहुन्छ अरे। यहाँ सबजना दर्शकहरू चाहिँ यहाँ हुनुहुन्छ,
ल हामी यहाँनिर आजमै ताली बजाउन यसो तिनवटा ताली बजाइदिउँ।
दर्शकहरू। हामी चाहिँ
कहीँ त चाहिँ लुगा लाउनु पर्दैन नि, ठुलो लुगा लगाएपछि
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। कान्छी हे कान्छी हे कान्छी केही त बोल न, हे मनको कुरा खोला, म मादल घन घन घन्काउला, तिमी जोगनी जस्तो नाचन।
ट्यालेन्ट भान्जी, ट्यालेन्ट। कस्तो मिठो भोइस हो भान्जीको बाबा, थाहा थिएन हौ यस्तो कला छ भनेर।
चढौला ओह्राली झरौला, साग बन्ज्याङ भने पनि तराउला, तिम्रै लागि हो भने ज्यानै दिउला।
साथीहरू हाम्रो चाहिँ यहाँनिर रेडी हुँदैछ है, देख्न सक्नुहुन्छ है। उता चाहिँ खाँदै हुनुहुन्छ, त्यता बिचरा दिदीको भ्याइ नभ्याइ छ। बेबी के खान्छु माया? ए दिदी मासुमा रस पिरो नहाल्नु ल,
ल
केही खाइन। के खान्छ बेटु? कुराहरू के खाइन त?
त्यो सानो करामा पकाइदिन्छु नि ल, अगाडि खसी लाग्नु लाग्यो नयाँ राखेर है।
कति जति चार पाउँदैन।
त्यो पोको टाँको बनाएर राख्नु पर्यो, टाँको राख्नु।
यहाँ डिप फ्रिजभरि मासु नि मासु छ साथीहरू। कहिलेसम्म पुग्छ हौ यो? तिहारसम्म पुग्छ?
तिहारसम्म पुग्दैन नि हौ, तिहारमा अब खसी काट्नुपर्छ दिदी है। यसरी
तिहारमा छुट्टै खसी काट्नुपर्छ साथीहरू। पुरै यहाँ चाहिँ प्याकिङ प्याकिङ गरेर राख्नु भएको छ कि यो एक एक छाक गरेर मिलाएर राख्नु भयो होला। यहाँ मासु मासु डिप फ्रिजमा।
यो औषधिहरू छ यो।
यहाँ चाहिँ सबैजना खाना धमाधम हुनुहुन्छ,
कस्तो नमानेको त
कोहीसँग मान्दैन पुरा।
काखमा बसेको हाँसेर उहाँ गरेर आउला नै गर्ने।
उहाँहरू हुन्छ नि नानीहरू बस्नुलाई।
ए बस्नु न, बस्नुमा।
बस्नु बस्नु नानीहरू नौलो देखेर अघि
अँ यिनीहरू कोहीसँग मान्दैन कि नौलो नौलो देख्छ अनि।
अब त सबै नयाँ नयाँ मान्छे देखेँ।
अब हुन्छ नि त।
मासु त पाक्दैछ नि हुन्छ उता।
पाक्दैछ
दिदी अब तपाईँ पनि ल्याउनु।
खाने अब बसन्तीमा खानु।
तपाईँ बस्नु न, ऊ नानी पनि बस्नु नि त्यहाँ।
ए हुन्छ मा बस्नु न, होइन म बस्छु नि, बस्नु।
बस्नु बस्नु।
हजुर बस्नु न।
हुन्छ हुन्छ, म यहाँ
भाइ बुवाको चस्मा ल्याइदिएर भाइ।
माथि अहिले त्यो बाल्टी माथि कहाँ राखेर भएको रहेछ।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।